पोलिसी रिफर्म इम्प्लिमेन्ट हुन टाइम लाग्छ। समस्या गम्भीर र जटिल छ भने पोलिसीबाट सम्बोधन नगरी त्यो समस्याको समाधान हुँदैन भने पोलिसी रिफर्मै जानु पर्यो। तर पोलिसी रिफर्ममा जाँदा पनि त्यसको चाहिँ असर चाहिँ आजको भोलि देखिँदैन, त्यसलाई चाहिँ नतिजामूलक ढङ्गले त्यो पोलिसी इम्प्लिमेन्ट गर्नका निम्ति केही समय लाग्छ भन्ने जुन उहाँले कुरा राख्नुहुन्छ अत्यन्तै महत्त्वपूर्ण छ यो कुरा। र अहिले चाहिँ सरकारले मुख्य रूपले अर्थतन्त्रमा जस्ता समस्याहरू देखिएको छ ती समस्याहरूको समाधानका निम्ति मुख्य रूपले चाहिँ पोलिसी रिफर्ममा चाहिँ जोड दिएको छ। अहिले जुन अध्यादेशको चर्चा यहाँले गर्नुभयो त्यो अध्यादेश पनि पोलिसी रिफर्मको एउटा सशक्त पहल हो, पोलिसी रिफर्मको सशक्त पहल हो भन्ने म कुरामा राख्न चाहन्छु। र म के देख्छु भने सबभन्दा पहिला अस्ति सम्माननीय प्रधानमन्त्रीले सदनमा सम्बोधन गर्ने क्रममा व्यक्त गर्नुभएको विचारलाई म स्मरण गर्न चाहन्छु। सरकारले निजी क्षेत्रलाई के दिन्छ? के दिन्छ? के दिने होइन, दिने के हो भने ढाडस दिने हो, पोलिसी दिने हो र हामी छौँ है, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर त आत्मविश्वास दिने हो, आत्मविश्वास जगाउने हो। आज सरकारले के गरिरहेको छ त भन्दाखेरि पोलिसी रिफर्मको माध्यमबाट अर्थतन्त्रको 80% हिस्सा ओगट्ने निजी क्षेत्रको मनोबल उठाउने काम गरिरहेछ। मान्छेहरू निराश हताश भएर के गर्ने होला कसो गर्ने होला छटपटाइरहेको बेलामा यही सरकारले त हाम्रा समस्या सुन्यो, दशकौँ दशकदेखि हामीले उठाइरहेका विषयहरू यत्तिकै पेन्डिङ थिए, सुनिएको थिएन। अहिले चाहिँ सरकारले अध्यादेशका माध्यमबाट छिटोभन्दा छिटो र छोटोभन्दा छोटो बाटोबाट हाम्रा समस्या सुन्नुपर्छ भन्ने ठानेर, हाम्रा समस्या समाधान हुनुपर्छ भन्ने ठानेर अध्यादेश लिएर आयो। निजी क्षेत्रले अनुमानै गरेका थिएन। निजी क्षेत्रका प्रतिनिधि साथीहरू यहाँ हुनुहुन्छ, म उहाँसँग यहाँले सोध्नुभए पनि हुन्छ, यस तहको रिफर्म सरकारले गर्छ भनेर कसैले अनुमान गर्नुभएको थियो? थिएन। वर्षौँ वर्षदेखि दशकौँदेखि पेन्डिङ रहेका एजेन्डाहरू, उहाँले भन्दा भन्दा थाकेका एजेन्डाहरू एकसाथ सरकारले 6वटा अध्यादेश ल्याएर 29-30वटा कानुनमा संशोधन गरेर हामीले चाहिँ के भनेदेखि निजी क्षेत्रको मनोबल उठाउने काम गरेका छौँ। र अहिले तपाईँहरू हिजो चाहिँ एउटा हतप्रभ भएका, के गर्ने होला, बिजनेस गर्ने कि नगर्ने, इन्डस्ट्री गर्ने कि नगर्ने, कसो गर्ने कसो नगर्ने, खुम्च्याउने लगानी खुम्च्याउने, उत्पादन लगानी उत्पादन यो चिजबाट एक ढङ्गले चाहिँ व्याख्या गरिरहेको अवस्था थियो भनेदेखि अहिले चाहिँ निजी क्षेत्र उत्साहित भएको हामीले पाएका छौँ। सम्माननीय प्रधानमन्त्रीको समय लिएर निजी क्षेत्रका 3वटा छाता सङ्गठन र ती छाता सङ्गठनसँग आबद्ध अनेकन विषयगत सङ्गठनहरू, तमाम निजी क्षेत्रका अनेकन सङ्गठनहरूले सम्माननीय प्रधानमन्त्रीको समय लिएर मुक्त कण्ठले सरकारले चालेको यो चाहिँ रिफर्मको, यो चाहिँ पोलिसी रिफर्मको प्रयासलाई उहाँहरूले चाहिँ सराहना गर्नुभएको छ। र खास गरी IT sector लगायतका नयाँ नयाँ सेक्टरहरू जहाँ हामी कहाँ चाहिँ वास्तवमा रोजगारी, उत्पादन र पुँजी वृद्धि, पुँजी निर्माणको सम्भावना छ, त्यो क्षेत्रकामा संलग्न व्यक्तिहरूले त अझ बेसी प्रशंसा गर्नुभएको छ कि सरकारले गर्नुपर्ने गर्यो, अब हामीले गर्ने काम बाँकी छ, हामी गर्छौँ भन्ने हिसाबले यसरी आउनु भएको छ। त्यस कारणले सरकारले गर्ने यस्तै काम हो। स्वाभाविक रूपमा यी चाहिँ प्रयासहरूको नतिजा अब आउँदै जान्छ, क्रमशः आउँदै जान्छ। हो, म मान्दछु कि ओभरनाइट अस्ति अध्यादेश ल्याएको थियो, आज के भयो भनेर हेर्दाखेरिमा आजै हेर्दाखेरि त्यो नदेखिन सकिएला। र सँगसँगै एउटा यो पनि चाहिँ कि अध्यादेश त ल्याउने, कानुन त आउँछ, त्यो कानुन कार्यान्वयन कसरी हुन्छ यस विषयमा पनि सरकारले बडो स्पष्ट दृष्टिकोण बनाएको छ। यसपटक हामीले यो चाहिँ अध्यादेश पार्लियामेन्टबाट पारित, पार्लियामेन्टमा हामीले टेबल गरेका छौँ। यो चाहिँ केही दिन, केही हप्ता, एकाध हप्ताभित्रै हामीले यी अध्यादेशका माध्यमबाट आएका कानुन कार्यान्वयनसँग सम्बन्धित विषयमा नियमावली निर्देशिकाहरू बनाइसक्छौँ र यिनीहरू सहज ढङ्गले कार्यान्वयन हुने परिस्थिति निर्माण गर्छौँ। यस हिसाबले हामीहरू जान चाहिरहेका छौँ।